राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी संगठन, संसदीय दल र सरकार बीचको सम्बन्धलाई थप सुदृढ, प्रभावकारी र नीतिगत रूपमा एकरूपता कायम गर्न 10 सदस्यीय पार्टी संसद र सरकार समन्वय समिति गठन गरेको छ। पार्टीको हालै बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री भूपदेव शाहको संयोजकत्वमा उक्त समिति निर्माण गरेको हो। नवनिर्मित समितिमा सरिताश्री ज्ञवाली उपसंयोजक र रामकुमार ढुङ्गाना सदस्य सचिव रहेका छन् भने सदस्यहरूमा रवि किरण अधिकारी र विशाल अधिकारी चयन भएका छन्। त्यसैगरी संसदीय दल र पार्टी बीचको प्रत्यक्ष संवाद र समन्वयका लागि सांसदहरू अरविन्द शाह, करिश्मा कठरिया, मनिष खनाल, रमेश सापकोटा र सृष्टि भट्टराईलाई समितिको सदस्यका रूपमा जिम्मेवारी दिएको छ। यस समितिको गठन र यसले गर्ने कार्य सम्पादनका विषयमा जानकारी दिँदै रास्वपाका प्रवक्ता मनिष झाले पार्टीको संस्थागत सुदृढीकरणका लागि यो कदम चालिएको बताए। प्रवक्ता झाले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि नै सुशासन, पारदर्शिता र उत्तरदायित्वलाई आफ्नो मूल मन्त्र मान्दै आएको छ। हाम्रो पार्टी संगठन, संसदीय दल र सरकारमा सहभागी हुने पदाधिकारीहरूबीच नीति निर्माण र कार्यान्वयनको तहमा कुनै पनि दुविधा नहोस् र पार्टीको नीति तथा निर्वाचन प्रतिबद्धताहरू सरकारी कार्ययोजनामा प्रभावकारी रूपमा प्रतिबिम्बित हुन् भन्नका लागि यो समन्वय समिति बनाइएको हो। यो समितिले निर्णय प्रक्रियालाई व्यवस्थित र प्रमाणमा आधारित बनाउनुका साथै पार्टीको आधिकारिक सन्देश र सार्वजनिक संवादमा एकरूपता ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने रास्वपाको विश्वास छ। केन्द्रीय समितिको वैशाख 7 गतेको निर्णय अनुसार गठन गरिएको उक्त समितिले संगठन, संसदीय अभ्यास र कार्यकारी जिम्मेवारी बीच पुलको काम गर्ने अपेक्षा गरिएको छ। रास्वपाले आफ्नो राजनीतिक मार्गदर्शनमा सुशासन, पारदर्शिता र उत्तरदायित्वलाई केन्द्रमा राख्दै आएको छ। तर व्यवहारमा पार्टी, संसद र सरकार बीच समन्वय अभाव हुँदा नीतिगत अस्पष्टता र कार्यान्वयनमा ढिलाइ देखिने जोखिम रहन्छ। यही अन्तर घटाउन यो संयन्त्र अघि सारिएको देखिन्छ। समितिको कार्यक्षेत्र हेर्दा पार्टीको नीति, घोषणापत्र र निर्वाचन प्रतिबद्धतालाई प्रत्यक्ष रूपमा सरकारी निर्णय र संसदीय अभ्याससँग जोड्ने प्रयास गरिएको छ। यसले राजनीतिक दृष्टिकोण, विधायकी काम र कार्यकारी भूमिका बीच लाइन क्लियर गर्ने संकेत दिन्छ। रास्वपाले सुशासन, पारदर्शिता, उत्तरदायित्व, संस्थागत सुदृढीकरण, प्रभावकारी सार्वजनिक सेवा प्रवाह तथा जनअपेक्षा अनुरूप परिणाममुखी राजनीतिक अभ्यासलाई आफ्नो मूल राजनीतिक प्रतिबद्धता र कार्यदिशाको रूपमा अङ्गीकार गर्दै आएको सन्दर्भमा पार्टी, संगठन, संसदीय दल तथा सरकारमा प्रतिनिधित्व गर्ने पदाधिकारीहरूबीच नीति निर्माण, निर्णय प्रक्रिया र कार्यान्वयनको तहमा नीतिगत एकरूपता, निरन्तर समन्वय र संस्थागत सुदृढता सुनिश्चित गर्न यो समिति क्रियाशील हुने जनाएको छ। पार्टीको नीति, घोषणापत्र, निर्वाचन प्रतिबद्धता र सार्वजनिक सरोकारका प्राथमिकताहरूलाई संघीय शासन प्रणाली अन्तर्गतको नीति निर्माण, संसदीय अभ्यास तथा सरकारी कार्यान्वयन प्रक्रियासँग प्रभावकारी रूपमा आबद्ध गर्न राजनीतिक दृष्टिकोण, विधायकी कार्यसम्पादन र कार्यकारी जिम्मेवारी बीच संस्थागत तालमेल कायम गर्न, निर्णय प्रक्रियालाई व्यवस्थित, पारदर्शी, उत्तरदायी तथा प्रमाणमा आधारित बनाउँदै संस्थागत निर्णय प्रणाली सुदृढ गर्न, साथै पार्टीको आधिकारिक सन्देश, सार्वजनिक संवाद तथा नीति अभिव्यक्तिमा एकरूपता सुनिश्चित गर्दै जनविश्वास र सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्न समिति उपयोगी हुने विश्वास रास्वपाको रहेको छ। संघीय लोकतान्त्रिक शासन प्रणालीको मर्म, सुशासनका सिद्धान्त तथा पार्टीको विधान 2079 तेस्रो संशोधन 2081 सहितको धारा 25 को 3 को घ र धारा 79 बमोजिम पार्टीका केन्द्रीय समितिको वैशाख 7 को बैठकको निर्णय अनुसार समिति गठन भएको हो। यो समितिले प्रभावकारी रूपमा काम गर्न सकेमा रास्वपाभित्र निर्णय प्रक्रियालाई व्यवस्थित, प्रमाणमा आधारित र उत्तरदायी बनाउन सहयोग पुग्न सक्छ। विशेष गरी सार्वजनिक सेवा प्रवाह, नीतिगत स्पष्टता र सन्देशको एकरूपतामा सुधार आउने अपेक्षा गर्न सकिन्छ। तर अर्कातर्फ यस्तो संरचनाले निर्णय प्रक्रिया केही सीमित व्यक्तिहरूमा केन्द्रित हुने जोखिम पनि बोकेको देखिन्छ। यदि पारदर्शिता र आन्तरिक लोकतन्त्र सन्तुलित रूपमा कायम राख्न सकिएन भने समन्वयको नाममा शक्ति केन्द्रीकरण हुने आलोचना उठ्न सक्ने सम्भावना रहन्छ। रास्वपाले यो कदम मार्फत आफूलाई परम्परागत राजनैतिक शैलीभन्दा फरक, परिणाममुखी र संरचनागत रूपमा सुदृढ पार्टीका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। संघीय लोकतान्त्रिक प्रणालीमा प्रभावकारी शासन दिन संस्थागत संयन्त्र आवश्यक पर्ने बहसका बीच यस्तो समिति गठनलाई प्रयोगात्मक तर महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।